श्रीमद्भागवत महापुराणम पञ्चमस्कन्ध अथ चतुर्विंशतितमोऽध्याय। श्रीशुकोवाच। अधस्ता सवितुर्योजनायुते शोभानो नक्षत्रवच्चरितत्येकं योषावमरत्वं ग्रहत्वं चालवतम् भगवनुकम्पयां स्वयमसुरपसदं सयेकेयो हतर्दस्तस्यं तातं जन्मकर्माणि चोपरिष्टादक्षयम्। यदस्तरणोर्मण्डलं प्रतपस्तद्विस्तरतो योजनायुतमाचक्षते द्वादशसहस्रं सोमस्यं त्रयोदशसहस्रं राहोर्यं पर्वणि तद्व्यवधानं त्रितद्वैरानुबन्धम्। सूर्यचन्द्रमसावविधावते तन्निसम्यो भयेत्रापि भगवता रक्षणाय प्रयुक्तं सुदर्शनं नामं भागवतं दयितस्मस्त्रं ततेजसा दुर्विषहं परिवर्तमानं मभ्यं वस्थितो मूर्धामीजमानाश्च कीतहृदय। आरादेव निवर्तन्ते तदुपरागमीति वदन्ति लोका। सुखदेवजी भन्नुहुन्छ, कसै कसैको भनाइमा सूर्यको मुनि 10,000 योजनको अन्तरमा राहु ग्रह नक्षत्र झैँ भ्रमण गरिरहन्छ। सिंहका राक्षसीको छोरो यो राहु स्वयं असुराधाम हुनाले देवत्वको पद पाउने योग्य थिएन तापनि भगवानको कृपाले नै यसको ग्रह भएर देवत्व प्राप्त गरेको छ। यसले ग्रह भएर देवत्व प्राप्त गरेको छ। यसको जन्म र कर्मको वर्णन पछि गर्नेछौँ। अत्यन्त तात्ने सूर्यको जुन मण्डल छ त्यसको विस्तार 10,000 योजन बताइएको छ। यसै गरी चन्द्रमण्डलको विस्तार 12,000 योजन र तर राहुको 13,000 योजन रहेको छ। अमृत पान गर्ने समयमा सूर्य चन्द्रको बीचमा बसेर यसले अमृत पिउने चेष्टा गरेथ्यो, तर सूर्य चन्द्रले यसको भेद खोलिदिएका थिए। त्यही पहिरो सम्झेर यो अमावस्या र पूर्णिमाको दिन उनीहरूमाथि आक्रमण गर्दछ। यो थाहा पाएर भगवानले सूर्य र चन्द्रमाको रक्षाको निम्ति उनीहरूतिर आफ्नो प्यारो शस्त्र सुदर्शन चक्रलाई नियुक्त गरिदिनुभयो। निरन्तर घुमिरहने यस चक्रको असह्य तेजले हडबडाएर तथा मनमा छक्क परेर एकछिन मात्र उनीहरूको सामुन्ने अडिन्छ र फेरि हतपत फर्किहाल्दछ। त्यो यिनीहरूको अगाडि उभिएको बेला लोकले ग्रहण भन्दछन्। ततो अधस्ता सिद्धचरण विद्याधराणां सदनानि तामन्मात्रम् एव ततोदस्ततेऽक्षराक्ष पिशाच प्रेतभूतगणानां विहाराजीरमन्तरिक्षं यावद् वायु प्रवाति यावन्मेघाम् उपलभ्यन्ति। ततो अधस्तात् योजनान्तरं इयं पृथिवी यावदंशवासस्येन सुपर्णादय पतत्रिप्रवरा उत्पतन्तीति उपवर्णन्ति भूमिर्यथा सन्निवेशावस्था न मवने रप्येदस्ता सप्त भुवि वरामेकैकशो योजनायुतान्तरेणं यामं विस्तारणोपक्लृप्तातलं वितलं सुतलं तलातलं महातलं रसातलं पातालमिति। एतेषु ये बिलस्वर्गेषु स्वर्गादप्याधिक कामभोग ऐश्वर्यानन्द भूतिभिः सुसमृद्ध भवनोद्याना क्रीडा विहारेषु दैत्य दानवा का द्रव्येया नित्यं प्रमुदितानुरक्तकलत्रापत्या बन्धु सुहृदनुचरा गृहपतयम् ईश्वरादाप्य प्रतिहत कामां माया विनोदा निवसन्ति। राहुको मुनि उत्तिकै अर्थात् 10,000 योजनको अन्तरमा सिद्ध चारण र विद्याधरहरूको ठाउँ रहेको छ। यहाँदेखि मुनि जहाँसम्म वायुको सञ्चार छ र देखिन्छन् त्यहाँसम्मको लोकलाई अन्तरिक्ष भन्दछन्।
यो यक्ष राक्षस पिशाच प्रेत र भूतहरूको विहार गर्ने ठाउँ हो। त्योभन्दा मुनि 100 योजनको दूरीमा यो पृथ्वी छ, जहाँसम्म हाँस, गिद्ध, बाज, गरुड आदि मुख्य मुख्य चरा उड्न सक्छन्, त्यहाँसम्म भूलोकको सीमा हो। पृथ्वीको विस्तार, स्थिति आदिको वर्णन पहिले भएको छ। पृथ्वी मुनि अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल नामका सात भू विवर भूगर्भ स्थित लोक रहेका छन्। यिनमा एउटा अर्को भन्दा 10,000 योजनको दूरीमा रहेको छ। प्रत्येकको लम्बाइ चौडाइ पनि 10-10 हजार रहेको छ। यी पाताल पनि एक एक प्रकारका स्वर्ग नै हुन्। यहाँ स्वर्गभन्दा पनि बढी विषय भोग, ऐश्वर्य, आनन्द, सन्तान सुख, धन सम्पत्ति छ। यहाँका वैभवपूर्ण भवन, उद्यान र क्रीडास्थलमा दैत्य, दानव र नागगण किसिम किसिमका मायामय क्रीडा गरेर बस्छन्। गार्हस्थ धर्मको पालना गर्ने यी सबै पत्नी, छोरा, इष्टमित्र, नाता, कुटुम्बी, नोकर चाकर तथा सदा प्रसन्न चित्त र परस्परमा अत्यन्त प्रेम गर्ने हुन्छन्। यिनीहरूको भोगमा बाधा पार्ने सामर्थ्य इन्द्रादिमा पनि हुन सक्दैन। येषु महाराजमयेनं माया बिना विनिर्मितां पुरो नानामणि प्रवर प्रवीक विरचितां विचित्र भवन प्रकार गोपुरस। भाषाते चत्तोराये तनादिवे नागासुर मिथुनपा रावात सुखसारिका किरणकृतिमभूमि विवरेश्वर गृहतोत्तमै समलङ्कृताङ्गाश्च काशति तट उद्यानानि चातीन्तरां मन इन्द्रियानन्दिवे कुसुम फलस्तवक सुभगकी सलयावना तरुचि विटोपवीट वीनां विट उपवीटानां उद्यानानि चातितरां मन इन्द्रियानन्दिवि कुसुमफल तव कसु तवक सुभगकी सलयावन तरुचिरटि विटवाविटा आपीनां लताङ्गा लिङ्गातानां श्रीवि समिथुन विवद विहङ्गमजलाशयानां मजलापूर्णानां जसकुलोल्लङ्घना छुवित निरनीरज कुमुदकुबलैका र नीलोत्पल लोहित शतपत्रादिवनेषु कृतनिकेतनानामेक विहार कुलय मधुर विविध सोनां दिवीरिन्द्रिय स्वैरमरो लोक विश्वमति सहितानि। हे महाराज, यी भू विवरमा मायावी मय दानवले बनाएका अनेक नगर शोभाले टल्किरहन्छन्। यहाँका भवन पर्खाल, सहरका ढोका, सभा भवन, मन्दिर, चार दोबाटो र ठुल्ठुला आँगन थरी थरीका राम्रा राम्रा उत्तम मणिले बनेका छन्। यी लोकका अधिपतिहरूको भव्य भवन नाग असुरहरूको दम्पतिले एवं परेवा, सुगा, मैना आदि चराचुरुङ्गीका मिठो बोलीले गुन्जायमान भएका फुलबारीले सुशोभित रहेका छन्। मणि र सुनले बनेका यहाँका कृत्रिम भूमि भुइँ प्रकाशमान रहन्छन्। यहाँका बगैँचाहरू पनि आफ्नो शोभाले देवलोकका उदीयमानलाई फिका गर्दछन्। यी बगैँचामा शोभापूर्ण अनेक उत्तम उत्तम वृक्ष रहन्छन्। यिनका आँगाहरू फलफुलको झुप्पाले तथा कमलो कोपिलाको भारले झुकिराखेका छन्, निहुरिराखेका हुन्छन् र थरी थरीका लहराहरूले यिनलाई पासोले झैँ बेरिराखेका हुन्छन्। निर्मल जलले परिपूर्ण भएका त्यहाँका अनेक पोखरीको शोभा पनि अपूर्व रहेको छ। तिनको किनारमा थरी थरीका चराहरूका जोडी बसेका हुन्छन्। माछाले खेलबाट गरे जस्तो गरी उफ्रँदाखेरि ती पोखरीको जल हल्लन थाल्दछ। तिनको जलमा कमल, कुमुद, कुवलय, कलार, नीलकमल, रातो कमल र शतपत्र कमल सदा फुलिरहेका हुन्छन्।
यी कमल वनमा रहने पन्छीहरूको जोडीले निरन्तर क्रीडा गर्दा अत्यन्त मिठो बोली बोल्दछन्। यो बोली सुन्दा सुन्नेको मन र इन्द्रिय अत्यन्त प्रफुल्लित हुन्छ। यत्र वावन भय महोरात्रादिभि काला विभागैरुपलक्ष्यते। यत्र हि महायि प्रवर शिरोमणायं सर्वं तमं प्रवान्नते। नैव नवायते सुवसतां दिव्यौषधिरस दिव्यखोदि सरसा येना नापान स्नानादिभिर्रादयो व्याख्यातयो। रादयो व्याधयो। बलि पलित जरादयस देह वैवण्यो गन्ध गन्धेसेद कलम मङ्गलानिति वयोवथा भवन्ति। न हि तेषां कल्याणानां प्रभवन्ति कुतश्चनं प्रत्युर्बीनां भगवत तेजसा चक्रमपेदश। यस्मिन् प्रविष्टे सुरवधूनां प्रायं पुंसवनानि भयादेव सहस्रवन्ति पतन्ति च। अथातले मय क्षुद्रम् असुरं बलेनैव सतेन बाह्या या सृष्ट षण्णवतीति मार्या। काञ्चनाद्यापि मायाविनां धारयन्ति यश्च जृम्भमाणासे मुखत अस्त्र ये स्त्रीगणाम्। यी पातालहरूमा सूर्यादिको प्रकाश हुन हुनाले दिन रात आदि गरिएको समयको विभाग हुँदैन। अत कालबाट जुन भएको सम्भावना हुन्छ त्यो त्यहाँ बस्नेलाई हुँदैन। यहाँको सम्पूर्ण अन्धकारलाई ठुला ठुला सर्पका मर्कतमा रहेका मणिहरूले दूर गरिदिन्छन्। यहाँका निवासीहरूले सेवन गर्ने औषधि, रस रसायन अथवा अन्नपान स्नानादि सबै पदार्थ नित्य दिव्य हुनाले उनीहरूलाई मानसिक अवस्था पनि अब मानसिक अथवा शारीरिक अथवा अल्छी लाग्नु, वायुको समय साथै शरीरको अवस्था बदल्नु इत्यादि कुनै समयको विचार हुन पाउँदैन। यी पुष्य पुरुषहरूको भगवानको तेज रूप सुदर्शन चक्रबाट हिसाबहरू हुँदै साधनले मृत्यु हुन सक्दैन। सुदर्शन चक्रले त्यहाँ प्रवेशमा गर्न साथ भयले दैत्यका भगवानको तेज रूपमा जुन सूर्योदय सुदर्शन चक्रबाट शिवङहरू कुनै साधनाले मृत्यु हुन सक्दैन। सुदर्शन चक्रले त्यहाँ प्रवेश गर्न साथ भयले दैत्यका स्त्रीहरूको गर्भस्राव अथवा गर्भपतन हुन्छ। अतल लोकमा मय दानवको छोरो बल नाम गरेको असुर रहन्छ। यस दानवले छाया 90 प्रकारका मायाको सृष्टि गरेको छ। यिनीहरूमध्ये कुनै कुनै मायालाई सृष्टिको आजसम्म पनि मायावी पुरुषले धारणा गरेको देखिन्छ। एकचोटि एकचोटि यस दैत्यले हाई गर्दाखेरि उसको मुखबाट स्वैरिणी, कामिनी, पुष्चल तीन प्रकारका स्त्री प्रकट भएका थिए, आफू समानको वर्णने पुरुषसित। उद्यद्वदन्तं स्वैरिण्यं कामिन्यं पुश्चल्यम् इति मां वये विलायनं प्रविष्टं पुरुषं रसेनं हाटकाख्येन साधयित्वां सविलासावलोकनानुरागमिस्मित संलतापोपगृह्यानादिभिः। सैरं कीलं रमयन्ति यस्मिन्नुपयुक्ते पुरुषं ईश्वरोऽहं सिद्धो अमित्यायुतमहागजवलमात्मा नभिमन्ये मानम्। कथ्येते मदान्धव इव ततोदस्तावितले हरो भगवान् हाटकेश्वरं स्वर्गपार्षद भूतगणावृतं प्रजापति स्वर्गणो उपबृहणयज। भवो भवान्यास मिथुनत्ये भूतम् आस्तेतं प्रवृत्ता सरिवत् सरित प्रवर हाटकी नाम भयो यो भयेण यत्रं चित्रभानुर्मतिरेश्वरा सा समिद्यमानम् ओजरसा विपत्ति तन्युष्ठित। हाटकाख्यां सुवर्णां भूषणैना सुरेन्द्रावरे देशु पुरुषां स पुरुषी विधार्यरन्ति। रति गर्नेलाई स्वैरिणी सवर्ण असवर्णको दुवै प्रकारको पुरुषसित पनि पुरुषसित रति गर्नेलाई कामिनी र अत्यन्त चञ्चल स्वभाव भएकीलाई पुष्चली भन्दछन्। यिनीहरू यस लोकमा रहने पुरुषहरूलाई हाटक नाम गरेको रस पिलाएर सम्भोग गर्नमा समर्थ तुल्याउँछन् र फेरि यिनीहरूलाई आफ्नो हावभाव सहितको हेराई, प्रेमपूर्ण मुस्कान, प्रेमको कुराकानी र आलिङ्गन आदिद्वारा आफ्नो इच्छा अनुसार क्रीडामा प्रवृत्त गराउँछन्। यो हाटक रस धतुराको रसको सेवन गर्नाले पुरुष मदान्ध भएर आफूलाई म ईश्वर हुँ, म सिद्ध हुँ भनी सम्झन थाल्दछ र 10,000 हात्तीको बलले सम्पन्न भई सबैलाई तुच्छ सम्झेर खुब बढी बढी कुरा गर्न थाल्दछ। योभन्दा मुनिको वितल लोकमा भगवान हाटकेश्वर नामक महादेवजी आफ्ना पार्षद भूतगण सहित रहन्छन्। यिनी प्रजापतिको सृष्टिको वृद्धि गर्नलाई भवानीसँग बिहार गरेर बस्छन्। यी शिव पार्वतीको वीर्यद्वारा हाटकी नामकी यही गरी नाम गरेकी एउटी श्रेष्ठ नदी निस्किएकी छन्। यस जललाई वायुले प्रज्वलित भएका अग्नि अत्यन्त उत्साहसँग पिउँछन्। अग्निदेव र वायुको संयोगले त्यही शुक्र हाटक नाम गरेको सुन बन्न जान्छ र यसबाट तयार भएको गहनालाई दैत्यराजको अन्तपुरमा स्त्री पुरुष सबैले धारण गर्दछन्। ततोदस्तासुतले उदार सर्वां पुण्यश्लोको विरोचनात्मजो बलिर्भगवतां महेन्द्रस्य प्रियं चिकीर्षमाणेनादिते लब्धकायो भूत्वा बटुवामनरूपेण पराक्षिप्त लोकत्रयो भगवदनुकम्पयैव पुनः प्रवेशितम् इन्द्रादिषु विद्यमानया सुसमृद्धयां श्रियाभिजुष्टं स्वधर्मेणाराधयं स्तमेव भगवानन्तं माराधनीय अपगतं सादृशम् आस्ते अधुनापि। नो एवत् साक्षात्कारो भूमिदानस्य यत् भगवती शेषजीवनिकायावानं विभूतात्मभूति परमात्मानि वासुदेव तीर्थोत्तमे। पात्रम् उपपन्ने परया श्रद्धया परमादर समाहित मनसा सम्प्रतिपादितस्यं साक्षात् अपवर्गाद्वारस्य यद्वीलनिलयैश्वर्यम्। यस्य हि भावं चूतपतन प्रस्खलना देशु विवशं सकृन्नामा विगृणन् पुरुषं कर्मबन्धनमञ्जासा विधुनोति यस्य एवं प्रतिबन्धानामोचो अन्ये तैव बलो भवन्ति। यसपछि वितल मुनि सुतल लोक छ। यहाँ महातेजस्वी पुण्यश्लोक विरोचनका छोरा राजा बलि बस्दछन्। भगवानले इन्द्रको प्रिय गर्नको निम्ति अदितिको गर्भबाट बटु वामन रूपले अवतीर्ण भई बलिको तिनै लोकको राज्य हरण गर्नुभएको थियो र फेरि आफैले दया गरी उनलाई सुतल लोकको राजा बनाइदिनुभयो। यहाँ उनले जस्तो अतुल सम्पत्ति भेटाएका छन् त्यस्तो त इन्द्रसँग पनि रहेको छैन। अत उनी उनै आफ्ना परम पूज्य प्रभुको आफ्नो धर्म अनुसारको आचरणद्वारा आराधना गरेर आजसम्म पनि यहाँ निर्भय भावले वास गरेका छन्। राजा बलिलाई आत्मस्वरूप परमात्मा भगवान वासुदेव जस्ता पूज्यतम पवित्रतम सत्पात्र भेटाएपछि उहाँलाई परम श्रद्धा र आदरसँग एकाग्र मन भएर बलिले जो भूमिदान गरे त्यो त साक्षात् मोक्षको द्वार हो, अर्थात् सुतल लोकको ऐश्वर्य मात्र यसको फल हुन सक्दैन। छेउ गर्ने, लड्ने र चिप्लिने समयमा विवश भएर जसले भगवानको एकचोटि मात्र नाम लिन्छ त्यस पुरुषले सहसा कर्मबन्धनलाई त्यागिदिन्छ। यो कर्मबन्धन सामान्य बन्धन होइन। यस कर्मबन्धनलाई मुमुक्षुहरू योग साधना आदि नाना प्रकारका उपायको आश्रय लिएर अत्यन्त कष्टसँग दूर गर्दछन्। यस्ता भगवानलाई समर्पण गरेको भूमिको फल केवल यो नश्वर ऐश्वर्य कदापि हुन सक्दैन। तद्भक्तानामात्मनवतां सर्वेषामात्मन्यामद आत्मत एव न वै भगवानो न मम स्यानो जाग्रह यदुत्तम पुनरात्मानस्मृति मोषणं मायामयं भोग ऐश्वर्यमेवातनोतीति। यद्भगवता नदी गतान्योपायनं याचासलेनापरित सुशरीरावशेषितलोक अवशेषित लोकत्रयो वरुणपाशैः सम्प्रत्यय मुक्तो गिरिदर्यां चापविद्धम् इति उवाचम्। नूनं बतायं भगवानार्थेषु न निष्णातो यो साविन्द्रो यस्यम्। सचिवो मन्त्राय वृत्तम् एकान्ततो बृहस्पतिस्तमतीयायं सोऽयमुपेन्द्रेणात्मानं मायया चात्मानं चाशिषु एवं तदास्यमगमति गम्भीरवयसुं कालस्य मनन्तरा परिवृत्तं कियन् लोकं त्रयमिदम्। अतएव आफ्ना संयमी भक्त र आत्मा तत्त्वका ज्ञाता ज्ञानीहरूलाई स्वस्वरूप प्रदान गर्ने र सम्पूर्ण प्राणीका आत्मरूप श्री भगवानलाई आत्मभावले अर्पण गरिएको भूमिदानको फल यो सुतल्लोको राज्य मात्र होला त। भगवानले बलिलाई उनको सर्वस्वदानको सट्टामा आफ्नो विस्मृति गराउने यो मायामय भोग र ऐश्वर्य मात्र दिनुभएको हो भने त उसमाथि उहाँको यो कुनै अनुग्रह भएन। किनकि अरू कुनै उपाय नदेखेर जब भगवानले याचनाको छलले उनको तिनै लोकको राज्य खोसेर केवल शरीर मात्र बाँकी रहन दिनुभयो र यतिले पनि नपुगेर उनलाई बेसरी वरुण पासले बाँधेर पर्वतको कन्दरामा थुनिदिनु भएको थियो। त्यस बेलामा समेत उनले भनेथे, ओ ये इन्द्र विद्वान भएर पनि आफ्नो वास्तविक स्वार्थ साधनामा सिपालु रहेछन्। यिनले सम्पत्ति लिनको निम्ति अनन्य भावले बृहस्पतिलाई आफ्नो मन्त्री बनाएका छन्, तापनि उनको अवहेलना गरेर अर्थात् उनीसित सल्लाह नलिएर साक्षात् विष्णु भगवान प्रसन्न हुँदा पनि उहाँसित उहाँको दास्य भाव नमागेर उहाँबाट मबाट त्रिभुवनको यो तुच्छ राज्यभोग पाउने याचना गरे। यो त्रिभुवन त केवल एक मनन्तरसम्म मात्र अडिन्छ। यो मनन्तर भनेको त जसको भएको अन्त छैन, त्यसको कालको एउटा अङ्ग मात्र हो। भगवानको दास्य भावको अगाडि यी तुच्छ भोगको के मूल्य रहेको छ? यस्यानुदास्यमेवास्मात् पितामहं किल वव्रे न तु स्वपित्र्यं यदुता कुतो वयं पदं दीयमानं भगवतं परिमिति भगवतो परते खलु सोऽपितरि। तस्यं मानुभावास्यानुपथममृजित कषाय कोपास्मादिदं परीण भगवत अनुग्रहम् उपजीगमीस तीति। तस्येनुचरितमुपरिष्टा विस्तरिष्यते यस्यं भगवान् स्वयमाखिल जगद्गुरु नारायणो द्वारी गदापाणिरवस्थिते। निजजनानुकम्पित हृदयो येनाङ्गुष्ठेन पदा दशकन्दरो योजनायुतायुतं दिग्विजयम् उच्चाटितम्। ततो अधस्तत्तालतले मयो नामं दानवेन्द्रं त्रिपुराधिपतिर्व भवतां पुरारीणां त्रिलोकेशं चिकीर्षुणं निर्दग्ध सोपुरत्रयैस्तत्प्रसादात् लब्धपदो माया विनामाचार्यो महादेवेन परिरक्षितो विगत सुदर्शन भयो महीयते। यसै कारणले मेरा बाजे प्रहलादले भगवानको हातबाट आफ्ना पिता हिरण्यकशिपुको मृत्यु भएपछि भगवत सेवाकै वर मागेका थिए। भगवानले दिन खोज्दा पनि प्रभुदेखि आफूलाई दूर गराउने सम्झेर आफ्नो पिताको निष्कण्टक राज्य स्वीकार गरेनन्। उहाँ महानुभावको चरण चिन्हको अनुसरण गर्ने संकल्पमा जस्तो वासना लिप्त र भगवत कृपा शून्य व्यक्तिले कसरी गर्न सक्छ? सुखदेव भन्नुहुन्छ, यी राजा बलिको चरित्र पछि अष्टम स्कन्धमा विस्तारपूर्वक वर्णन गरौँला। आफ्ना भक्तहरूको निम्ति भगवानको गुरु भगवान नारायण हातमा गदा लिएर सुतल लोकमा राजा बलिको ढोकामा अहिले पनि सदा उपस्थित रहेर ढोकेको काम गर्नुहुन्छ। एकचोटि घमण्डी रावण दिग्विजय गर्दै जब त्यहाँ पुगेथ्यो, त्यस बेलामा भगवानले आफ्नो चरणको बुढी औँलाको प्रहारले त्यसलाई हजारौं योजन टाढा फ्याँकिदिनु भएको थियो। सुतल लोक पनि तलातलमा त्रिपुराधिपति दानवराजमय रहन्छ। पहिले तिनै लोकलाई शान्ति प्रदान गर्नको निम्ति भगवान शङ्करले उसका तिनै पुरुष भस्म गरिदिनु भएको थियो। फेरि उहाँकै कृपाले उसले यो स्थान पाएको। यो मायावीहरूको गुरु र महादेवजीद्वारा सब प्रकारले सुरक्षित भएकोले यसलाई सुदर्शन चक्रको समेत केही भइरहँदैन। त्यहाँका निवासीहरू यसको अत्यन्त आदर गर्दछन्। ततो अधस्तन्महातले काद्रवेणां सपर्णां नैकशिरसां क्रोधवशो नाम गणं कुहक तक्षक कालीय सुषेणादि प्रधानां महाभोगवन्तं पतत्रिराजाधिपति पुरुषवादन वरतं मुद्विजमानां शोकलत्रयापत्यं सुहृत्कुटुम्बसङ्गेनं क्वचित् प्रमत्ता विहरन्ति। ततोदस्ताद्रसातले दैत्यया दानवा पणयो नाम निवात कवचा कालये हिरण्यपुरवासिनम् इति विबोध प्रत्येनिका उत्पत्त्या महाजसो महाशासिनो भगवतं सकललोकानुभावस्य हरेरेवं तेजसा प्रतिहत बलाबले वां विलेशया इवं वसन्ति ये वै सरमयेन्द्रियदूत्यां वाग्वी मन्त्रं वर्णाभिरिन्द्रिया बिभ्यति। योभन्दा मुनिको महातलमा कद्रुबाट उत्पन्न भएका अनेक फणा भएका क्रोधवश नामका सर्पहरूको समूह रहन्छ। यिनमा कुहक, तक्ष, कालिय, सुसेन आदि ठुल्ठुला फणा भएका सर्प मुख्य छन्। भगवानका वाहन पन्छीराज गरुडको भयले यिनीहरू सधैँ हडबडाइराखेका हुन्छन्। तापनि कहिले कहिले आफ्ना स्त्री, पुत्र, मित्र, कुटुम्बसँग मस्त भएर विहार गर्दछन्। यो मुनिको रसातलमा पणी नामका दैत्य र दानव रहन्छन्। यिनलाई निवात कवच कालेब र हिरण्यपुरवासी भन्दछन्। देवताहरूको साथमा यिनको विरोध छ। जन्मैदेखि यिनीहरू अत्यन्त बलिया र साहसी हुन्छन्। तर जसको प्रभाव सम्पूर्ण लोकमा फैलिएको छ त्यस्ता श्रीहरिको चक्रले बलगर्व नष्ट हुन गएकोले यिनीहरू सर्पझैँ लुकी लुकी बस्छन् तथा इन्द्रकी दूती शर्माले उच्चारण गरेको मन्त्ररूप वाक्यद्वारा सर्वथा इन्द्रदेखि डगाइरहन्छन्। ततो अधस्तत्पाताले नागलोकपतयो वासुकी प्रमुखा शङ्खकुलिकमा शङ्खे श्वेत धनञ्जय धृतराष्ट्र शङ्खचूर्ण कमलासोतर देवदत्तादयो महाभोगिनो। महामर्षा निवसन्ति येषामोह वै पञ्चसप्तदश शतसहस्र शीर्षणां फणासु विरचिता। महामणयो रोचिष्णव पाताला विवरतिमिर निकरं स्वारोचिषा विदवन्ति। रसातल मुनि पाताल लोक छ, त्यहाँ शङ्ख कुलिक महाशङ्ख श्वेत धनञ्जय धृतराष्ट्र शङ्खचूर्ण कमल अश्वतर देवदत्त आदि अत्यन्त रिसारा ठुला फणा भएका नाग लोकाधिपति रहन्छन्। यिनमा वासुकी प्रधान छन्।
यी सबैमा कसैको 5, कसैको 7, कसैको 10, कसैको 100 र कसैका त 1000 शिर छन्। यिनमा फणाको अतिशय तेज भएका मणिहरू आफ्नो प्रकाशले पातालको सारा अन्धकारलाई नष्ट गरिदिन्छन्। इति श्रीमद्भागवते महापुराणे पञ्चम स्कन्धे राहादिति स्थिति बिल स्वर्ग मर्यादा निरूपणम नाम चतुर्विंशति उत्तमोऽध्याय। श्रीकृष्ण परमात्मने नमो नमो। श्रीकृष्ण परमात्मने नमो नमो।